झट्ट हेर्दाखेरि कोरोना भाइरसबाट बच्नका लागि घर वरिपरि कीटनाशक छरेको जस्तो देख्नुहोला। स्वाभाविक नै हो, सबैले यही नै सोच्दछन्। यो दृश्य हो सुनवल नगरपालिका वडा नम्बर 7 को। सुनवल नगरपालिकाले कीटनाशक औषधि घर घरै सम्पूर्ण वडामा छरेको छ। यो किन छरेको होला? तपाईको मनमा पनि यस्तो प्रश्न उठ्न सक्छ। तर यो कोभिड-19 अर्थात् नोभल कोरोना भाइरसको लागि होइन कि लामखुट्टेबाट उत्पन्न हुने रोग डेङ्गु मलेरियाबाट बच्नका लागि सुनवल नगरपालिकाले घर घरै कीटनाशक औषधि छरेको।
त्यो डब्बा निकाल।
कति घर लाउँछ नि बुवा यो टङ्कीको भरेसी?
12-15 वर्ष हुन्छ।
ए
एक टङ्कीले होइन, 12-15 ठिकै हो।
ज्यामिरीदेखि सुरु गर्नको?
माथि समेटोदेखिको
ए भनेपछि अब यहाँ र 8 7 नम्बरको भ्याउनु पर्यो नि।
7 नम्बर वार्डभरिको भनेको के रे, दबाईले पुग्छ कि पुग्दैन।
दबाई फेरि महँगो पनि होला नि।
फेरि नपुगे त फेरि भेदभाव गरेर आन्दोलन आउला नि फेरि।
त्यो त अब सबै वडालाई अब कति ल्यायो नगरपालिकाले?
प्रचार भइराखेको त सबैले मोबाइलमा हाले किन ढिलो भयो भने आन
ढिलो त अब हिजोदेखि बल्ल काम
3 दिनभित्रमा भनेको हो के।
3 दिनमा कहाँ भेन्छ त नि सबै।
भ्याइन्न।
गाह्रो छ भ्याउन, सबै समेट्नु पर्यो त्यत्रोवटा।
घर घरै कीटनाशक औषधि छरिराख्दा सुनवल नगरपालिका वडा नम्बर 7 का वडा सदस्य विनोद पाण्डे पनि उक्त कीटनाशक छर्नेसँगै गएर घर घरै कोभिड-19 अर्थात् कोरोना भाइरस सम्बन्धी जनचेतना फैलाइराख्नु भएको थियो।
यसरी उचालेको देखाइदिनु ल।
यसो उचालेको गरौँ छौ।
ल, हाम्रो सुनवल नगरपालिका वडा नम्बर 7 वडा सदस्य विनोद पाण्डेज्यू पनि आउनुभएको छ। घर घरै कीटनाशक औषधि छर्ने कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। उहाँ पनि यहाँ घर घरै कसरी कोरोना भाइरसबाट बच्न सकिन्छ भन्ने जनचेतनामूलक सन्देश दिँदै आइराख्नु भएको छ। हामी देख्न सक्छौँ। विशेष गरी डेङ्गु मलेरिया जस्ता रोगहरूबाट बच्नका लागि नगरपालिकाले यो कीटनाशक औषधि।
साँच्चीकै सुनवल नगरपालिकाले अति नै उत्तम काम गर्दै आइरहेको छ। विगतका दिनमा पनि सुनवल नगरपालिकाले विकासका कामहरू धेरै सम्पन्न गरिसकेको छ। सुनवल नगरपालिकाका मेयर भीमबहादुर थापा भरत पनि घर घरै आएर जनचेतनामूलक सन्देशहरू पनि दिइराख्नु भएको छ।
हामीसँग हुनुहुन्छ सुनवल नगरपालिका वडा नम्बर 7 वडा सदस्य विनोद पाण्डे। जी, स्वागत छ तपाईँलाई देवदह खबरमा।
धन्यवाद।
अनि विनोदजी, अहिले यो सुनवल नगरपालिका भरि कीटनाशक औषधि छर्ने काम भइरहेको छ। हामी सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ, धेरैलाई एउटा के भ्रम छ भने यो कीटनाशक औषधि कोरोना भाइरसबाट बच्नका लागि हो र यसले कोरोना भाइरस रोकथाम गर्छ भनेर कीटनाशक छरेको भन्ने भ्रम छ। यसको बारेमा थप तपाईँले के बताउनुहुन्छ, बताइदिनुहोस्।
धन्यवाद भाइ। जुन अहिले यो सामाजिक सञ्जाल मार्फत अहिले जुन कीटनाशक औषधि छरिरहेको छ त्यो कोरोना भाइरस नियन्त्रणको लागि र सो भाइरसबाट बच्नको लागि भनेर जुन एउटा हल्ला चलाइएको छ त्यो एउटा भ्रम मात्र रहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु।
हजुर
यो कीटनाशक औषधि मलेरिया, डेङ्गु जस्ता मच्छरबाट लाग्ने मच्छरजन्य रोगहरूको नियन्त्रण गर्नको लागि यो छरिएको हो।
हजुर
यो अहिले समय सापेक्ष कोरोना भाइरसको यो महामारी र छर्ने समय पनि यही भएको हुँदा त्यो संयोग मिल्न गएको हुँदा त्यसलाई चाहिँ एउटा यो कोरोना भाइरस नियन्त्रणको लागि भनेर एउटा भ्रम फैलाइएको छ।
हजुर
त्यो भ्रमको पछाडि नलाग्न हुन अनुरोध गर्दै र यो जुन हामीले लामखुट्टे जन्य पदार्थबाट लामखुट्टेबाट हुने रोकथामको लागि जुन यो कीटनाशक औषधि छरिरहेको छौँ, यो अभियानमा हामी सबैले यो अभियानलाई सफल पार्नको लागि सबैले सहयोग गरिदिनु हुन पनि म साथी अपिल गर्न चाहन्छु।
हजुर। अनि हाम्रो सुनवल नगरपालिका वडा नम्बर 7 मा चाहिँ जुन गरिब जनताहरू हुनुहुन्थ्यो, दिउँसभरि काम गर्ने अनि बेलुका 1 केजी चामल लिएर घर फर्किने, अनि गरिबहरूको लागि चाहिँ के कस्तो व्यवस्था मिलाएको छ वडाबाट?
निकै नै राम्रो प्रश्न भाइको। त्यसको लागि राहत उपलब्ध गराउनका निमित्त सुनवल नगरपालिकाले राहत उपलब्ध गराउने निर्णय गरिसके पश्चात वाडा स्तरीय राहत व्यवस्थापन समिति हामीले निर्माण गरेका छौँ। आज मात्रै बिहान हामी बैठक बसेर वाडा अध्यक्ष बसन्तराज दाहालज्यूको संयोजकत्वमा 15 सदस्यीय वाडा स्तरीय राहत उपलब्ध गराउने समिति निर्माण गरेका छौँ र सोही समितिले आज भर्खरै म त्यो राहत उपलब्ध गराउने एउटा डाटा सङ्कलनको कार्य पनि समाप्त गरेर यहाँ आइरहेको छु। हामीले 9वटा टोलमा गएर 15जना साथीहरू, समितिका सदस्य साथीहरू गएर प्रत्येक टोलमा गएर भर्खरै मात्रै विशुद्ध ज्याला मजदुरी गरेर खाने त्यस्ता व्यक्तिहरूको एउटा हामीले पहिचान गरेर तिनीहरूलाई अब कति सक्यो भोलि 10 बजेभित्रमा त्यो एउटा निर्णय गरेर कार्यपालिका पठाउने, नगर कार्यपालिका पठाउने, नगर कार्यपालिकाले यथाशीघ्र ती राहत उपलब्ध गराउने भन्ने हामी त्यो अभियानमा अगाडि बढिरहेका छौँ।
हजुर हजुर
र हाम्रो समाजमा हामी दुईटा वर्गहरू देखिरहेका छौँ, एउटा हुने खाने वर्ग र एउटा हुँदा खाने वर्ग भन्ने हुन्छ।
हजुर
यो राहत विशुद्ध हुँदा खाने वर्ग जो बिहान ज्याला मजदुरीको लागि निस्किन्छ र उसले त्यो बिहान दिनभरिको कमाइले बेलुकाको छाक टार्ने र बिहानको छाक टार्ने एउटा जोहो गरिरहेको हुन्छ, त्यसलाई हामीले हुँदा खाने वर्ग भन्छौँ। र त्यस्ता हुँदा खाने वर्गको निमित्त यो लकडाउन अवधिभर जसको घरमा केही पाक्ने अवस्था छैन, जो दुई छाक टार्न गाह्रो भइरहेको छ, त्यस्ता विशुद्ध त्यस्ता व्यक्तिहरू पहिचान गरेर त्यस्ता व्यक्तिहरूको लागि एउटा राहत प्याकेज आउँदैछ। यो यथाशीघ्र यो कार्यान्वयनमा हुँदैछ र त्यो हामीले जुन डाटा सङ्कलन गरेका छौँ त्यो डाटा अझै पनि सङ्कलन गर्दै गर्दा कोही छुटेका त्यस्ता व्यक्तिहरू जो विशुद्ध हुँदा खाने वर्ग हुनुहुन्छ त्यस्ता कोही छुटेको हुनुहुन्छ भने म यही देवदह अनलाइन मार्फत, देवदह खबर मार्फत मेरो सम्पर्क नम्बर हजुरहरूसँग छ भने, छैन भने 9807582914 यो नोट गर्नुहोला र त्यस्ता व्यक्ति कोही सम्पर्कमा हुनुहुन्छ भने कृपया मलाई फोन गरेर सम्पर्क गरेर त्यस्तो नाम टिपाउन पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
देवदह खबर मार्फत, अनि अन्त्यमा यो सुनवल नगरपालिकाका जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ कोरोना भाइरसबाट बच्नका लागि?
यो जुन एउटा चीनको वुहान सहरबाट एउटा कोरोना भाइरस भन्ने जुन एउटा महामारी रोग उत्पन्न भयो र यसले सारा विश्वलाई चिन्तित बनाइरहेको छ। हजारौं मान्छेको एउटा ज्यान गइरहेको सन्दर्भमा हामीहरू नेपालमा पनि यो अहिलेको अवस्थामा 5 जनालाई कोरोना भाइरस पोजिटिभ देखिएको अवस्थामा जुन नेपाल सरकारले एउटा लकडाउनको नीति ल्याएको छ, त्यो लकडाउन को अवधिभर सबै नेपाली जनताहरू लकडाउनलाई पूर्ण रूपमा पालना गरेर लकडाउनको उल्लङ्घन नगरिकन आफ्नै घरमा बसेर हजुरहरू जहाँ हुनुहुन्छ त्यही बस्नु हुन अनुरोध गर्दै र हामी भिडभाडमा नजाने, घरभित्रै बस्ने, त्यसपछि गएर हामीले सरकारले बनाएका नीति निर्देशन, त्यसपछि विश्व स्वास्थ्य सङ्गठनले दिएका निर्देशनहरूलाई पूर्ण रूपमा पालना गरेर यो हामी पनि बस्ने र सबैलाई बचाउने अभियानमा तपाईँ हामी सबैले सहयोग गरौँ र कोरोना भाइरस विरुद्धको यो अभियानमा तपाईँ हामी घरभित्रै बसेर सुरक्षित रहेर यो अभियानलाई परास्त गरौँ भन्न चाहन्छु।
हजुर, धन्यवाद छ विनोद पाण्डेजी तपाईँ।
हस्, धन्यवाद।